नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी तपाईलाई डन तथा भ्रष्ट कल्याण परिषदका बारेमा चर्चा गर्दैछौँ। भन्नलाई यो परिषदको नाम समाज कल्याण परिषद हो, तर अन्त्यमा हेर्दा यो परिषद डन तथा भ्रष्ट कल्याण परिषद बनेको छ। डनहरूको सोझो गर्दै आएको परिषदले सोझा साझा कर्मचारीलाई भने निशाना साधेको छ। आज हामी जो सोझो उसैको मुखमा घोचो भने जस्तो उदाहरण प्रस्तुत गर्दैछौँ। भदौ 21 गते हामीले भ्रिकुटी मण्डपमा भएको खुलेयाम भ्रष्टाचार र बाहुबलीहरूको नाङ्गो नाचका बारेमा सामग्री प्रस्तुत गरेका थियौँ। हामीलाई लागेको थियो भ्रष्टाचारमा संलग्न अधिकारीमाथि कारवाही होला। हामीलाई लागेको थियो विषय छरपष्ट भएपछि सुधारको प्रयास होला, तर कुरा अर्कै भयो। भ्रष्टाचारका बारेमा किन मुख खोलेको भनेर एक सुरक्षा गार्डको हुमर्त लिएको छ। क्वार्टर छाड्न र स्पष्टीकरण पत्र काटिएछ। यो हेर्नुस्। बेथिति विसङ्गतिमा चुर्लुम्म डुबेको समाज कल्याण परिषदले आफ्नो कमजोरी ढाकछोप गर्न तल्लो तहका कर्मचारीहरू विरुद्ध डन्डा बर्साउने अभियान थालेको छ। आन्तरिक विकृति बाहिर लगेको दावी गर्दै परिषदले तल्लो तहका कर्मचारीहरू विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको हो। समाज कल्याण परिषदका एक अधिकृतले उपलब्ध गराएको सूचना अनुसार परिषदले हालै आफ्ना एक सुरक्षा गार्ड विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको छ। नवराज धिताल नाम गरेका सुरक्षा गार्डले हिमालय टेलिभिजनमा समाज कल्याण परिषदमा सेवाको भावनाले भन्दा भ्रष्टाचारको भावनाले जागिर खान्छन् भन्ने अभिव्यक्ति दिएको आरोप लगाइएको छ। परिषद स्रोतले हिमालय टेलिभिजनलाई पठाएको पत्रमा भ्रिकुटी मण्डपको गेट निर्माणमा भ्रष्टाचार भएको विषयमा भएका प्रमाण उपलब्ध गराउन पनि सुरक्षा गार्ड धिताललाई निर्देशन दिइएको छ। परिषदका सूचना अधिकारी बोधराज दाहालद्वारा हस्ताक्षरित पत्रमा सुरक्षा गार्डलाई आफूले बोलेको विषयमा भएको सूचना प्रमाणहरू पेश गर्न भनिएको छ। बोधराज दाहालद्वारा हस्ताक्षरित अर्को पत्रमा तिनै सुरक्षा गार्ड नवराज धिताललाई स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण मागिएको सो पत्रमा धितालले भ्रिकुटी मण्डपभित्रको स्टललाई क्वार्टरका रूपमा प्रयोग गरी आएकोले सो स्टल छाड्न भनिएको छ। स्टल छाड्न 3 पटक भन्दा बढी पटक जानकारी गराइएकोले अब पनि स्टल खाली नगरेमा नियमअनुसार कारबाही गर्ने चेतावनी दिइएको छ। स्टल खाली गर्न दिइएको निर्देशन किन पालना नगरेको भन्ने विषयमा स्पष्टीकरण सोधिएको छ। सो स्पष्टीकरणका विषयमा सुरक्षा गार्ड धितालसँग कुरा गर्दा उनी यसबारे बोल्न चाहेनन्। विषय एक सुरक्षा गार्डलाई स्पष्टीकरण सोधिएको मात्रै महत्त्वपूर्ण होइन। हिमालय टेलिभिजनले भदौ 21मा प्रसारण गरेको प्राइम स्टोरीमा समाज कल्याण परिषदको कमजोरीबारे स्थानीय व्यापारी व्यवसायीले पनि बोलेका थिए। यी व्यापारीले स्पष्ट भनेका छन् कि भ्रिकुटी मण्डपको अस्तव्यस्तता समाज कल्याण परिषदले गर्दा भएको हो र 6-6 महिनामा मन्त्री र सचिव फेरिने भएकोले मन्त्री र सचिवको काम नै भाँड भैलो गर्ने हो।
6-6 महिनामा मन्त्री चेनफेन हुनेले नि राज्यलाई अस्तव्यस्त गरे सुन्नुहोस्। राज्यमा जो सचिव भएर आउँछन्, जो मन्त्री भएर आउँछन्, 6 महिनामा अस्तव्यस्त भएपछि काम गर्ने शैली नै यहाँको कसरी हुन्छ, यसलाई व्यवस्थित गर्नेमा छैनन्, यसलाई भाँडभैलो गर्नेमा।
यी व्यापारीले समाज कल्याण परिषदको कमजोरी स्पष्ट ढङ्गबाट भनेका छन्। मन्त्री र सचिवले भाँड भैलो गरिरहेका छन्। भ्रिकुटी मण्डपको भाडा व्यापारीले तोकिए भन्दा धेरै बढी तिर्छन्। बिचौलियाले सरकारी दरमा त्यो पैसा बुझाउँछन्। बीचको कमिसन खाएर बिचौलियाहरू समाज कल्याण परिषद भन्दा बलिया भएका छन्। यी व्यापारीकै कुरा सुनौन यिनी भनिरहेका छन् कि समाज कल्याण परिषदले नै सबै अस्तव्यस्त बनाएको हो।
यहाँ यो अस्तव्यस्त बनाउनेमा अलिक प्रमुख भूमिका कसको रहेको जस्तो लाग्छ?
अब अहिले त यो त समाज कल्याण परिषदको जिम्मा भएर उसले त्यत्रो भाडा लिएर चारैतिर भाडा लिएपछि उसले कहाँ टोयलेट चाहिन्छ, कहाँ धारो चाहिन्छ, कहाँ के बनाउनुपर्छ, त्यो उसको दायित्वभित्र हो। हामीले महिनामा भाडा तिर्नु 15 गते तिर्नु भने 16 गते हामीलाई जरिमाना लाग्छ, हाम्रो बाउ मरेर घर क्रिया गर्न गएको छ।
समाज कल्याण परिषदका विषयमा बोलेको न्यु बनाएर एक तल्लो तहका कर्मचारीको जागिर खाने दाउमा परिषदका उच्च पदस्थ कर्मचारी अगाडि बढेका छन्। धान खाने मुसो तर चोट पाउने भ्यागुतो जस्तो भएको छ, किनभने भृकुटी मण्डपको आय समाज कल्याण परिषदका भ्रष्ट अधिकारीहरू र बिचौलियाको गोजीमा जाने गरेको बुझिएको छ। समाज कल्याण परिषदका यी कर्मचारीको कुरा सुनौ त, यिनले खुलेआम भनिरहेका छन् कि भृकुटी मण्डपको भाडा दर चलन चल्तीको छैन, जति हुनुपर्ने हो त्यस अनुसार छैन।
अब भाडाको समग्र त्यहाँको एरियाको अहिले पोटेन्सियलिटी त्यो सबै कुराहरू हेर्दाखेरि हामीलाई पनि कता कता के भने कम हो यो भाडा भन्ने लागेको छ। 100% हो, त्यसमा हामी लुकाउनु पर्ने कुरै छैन।
समाज कल्याण परिषदका कर्मचारी नै भाडा दर समयानुकूल नभएको बताइरहेका छन्। उनको भनाइको तात्पर्य के हो भने हुनुपर्ने भन्दा सस्तो दरमा समाज कल्याण परिषदको जमिन भाडामा दिइएको छ। परिषदकै कर्मचारीले यसो भनेपछि त यो विषयले ठाडै सार्वजनिक खरिद ऐनको उल्लङ्घन गरेको छ। अर्थात् सरकारलाई जमिनबाट जति आय हुने थियो त्यो भन्दा कम आय भइरहेको छ। सरकार आय मास्ने काम सर्वसाधारणले गरेका होइनन्। कुनै शिक्षक, विद्यार्थी वा अरू कसैको हात पनि छैन। यसमा यदि कसैको संलग्नता छ भने सस्तोमा भाडा दिने समाज कल्याण परिषदका पदाधिकारी र सस्तो भाडामा सरकारी सम्पत्ति प्रयोग गर्ने व्यापारी व्यवसायीकै संलग्नता छ। वर्षमा 5 लाख तिरेर फन पार्कले मासिक लाखौं कमाइरहेको छ। फन पार्कले चर्चेको जमिन यस्तो लोकेसनमा यति भाडामा पाइन्छ। सोझा सिधा मानिसले पनि नपत्याउने खेल त समाज कल्याण परिषदले वर्षौंदेखि गरिरहेको छ। आफ्नो यस्तो लुटको साम्राज्य छताछुल्ल हुने डरले नै परिषद तल्लो तहका कर्मचारीमाथि आक्रमणमा उत्रिएको हो भन्नेहरूलाई स्थान मिलेको छ। भ्रष्टाचारको छानबिन गर्न समाज कल्याण परिषदले आवश्यक ठानेनछ, बरु सूचना दिने व्यक्तिलाई निशाना लगाएछ। निशानामा एक निर्दोष सुरक्षा गार्ड परेका छन्। प्रधानमन्त्री प्रचण्ड भन्छन्, भ्रष्टाचार निर्मूल पार्नु सरकारको लक्ष्य हो। यदि त्यस्तै लक्ष्य हो भने प्रचण्डले समाज कल्याण परिषदले डनहरूसँगको मिलेमतोमा आफ्नो जग्गा भाडामा लगाएको तथ्यमाथि छानबिन गर्न तत्काल निर्देशन दिउन्। एक निर्दोष सुरक्षा गार्डमाथि कारबाही रूपी तरवार तिर्स्याइएको छ। अर्कोतर्फ डनलाई सस्तोमा भाडा दिने र डनले महँगोमा अरूलाई भाडा लगाउने क्रम रोकिएको छैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Jagdamba Steel.
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भृकुटी मण्डपभित्रको अनियमिततामा केन्द्रित छौँ। भृकुटी मण्डपमा सयौं स्टल छन्। एक निश्चित जमिन एक व्यापारीले भाडामा लिने अनि त्यो जमिन चारजनालाई व्यापार गर्न दिने चलन छ। जो वास्तविक व्यापारी हो उसलाई समाज कल्याण परिषदले चिन्दैन। बिचौलियाहरूले जमिन ठेक्कामा लिएर व्यापारीलाई बिक्री गर्छन्। बिचौलियाहरूले समाज कल्याण परिषददेखि मन्त्रालयसम्म नजराना बुझाउने गर्छन् भन्ने आरोप भित्रकै कर्मचारीहरूको छ। यही तथ्य हामीले भदौ 21 गते सार्वजनिक गरेका थियौं। डनवादको प्रमाण प्रस्तुत भएपछि समाज कल्याण परिषदले अनियमितताका बारेमा छानबिन गर्ला भन्ठानिएको थियो, तर मतिभ्रष्ट कर्मचारीको गिद्धे दृष्टि अन्तै परेछ। डन र भ्रष्टहरूको पोल किन लगाएको भनेर एक सुरक्षा गार्डलाई डामेछ, जबकि स्थिति यस्तो छ। काठमाडौँको भृकुटी मण्डप क्षेत्र समाज कल्याण परिषद अन्तर्गत हो। यो क्षेत्र बालबालिका रमाउने, सभा सम्मेलन, मेला आदिका लागि चल्तीमा छ। तर यही क्षेत्रको फरक पाटो भने धेरैको नजरमा आएको छैन। सरकारी जग्गामा सयौं व्यवसाय सञ्चालन भइरहेको यो क्षेत्र धेरैका लागि दुहुनो गाई बनेको छ। यहाँको आय व्यय कहिले पारदर्शी भएन, जसका कारण सरकारी स्वामित्वको जमिनमा राज गलत व्यक्तिले गरिरहेको आवाज उठ्न थालेको छ।
क्षेत्रका व्यवसाय निकै चल्तीमा छन्। यहाँ व्यवसाय सञ्चालन गर्न व्यापारी बीच तछाड मछाड नै चल्ने गर्दछ। तर अचम्म के छ भने अत्याधिक माग रहेको यो क्षेत्रमा एकातिर निकै सस्तोमा भाडा लगाइएको छ भने अर्कोतर्फ त्यसरी लगाइएको भाडाको हिसाब किताब पनि स्पष्ट छैन। समाज कल्याण परिषदका कर्मचारी र बिचौलिया बीच कमिसनको खेलका कारण यसो भएको हो।
समाज कल्याण परिषदमा समाज सेवा गर्छु भनेर जाइरहन पर्नेमा भ्रष्टाचार गर्छु भनेर जाइरहेको छ।
2068 सालमा तत्कालीन राजा वीरेन्द्रले रानी ऐश्वर्यको अध्यक्षतामा आय आर्जन र रमाइलो मेलाको लागि छुट्याएको उक्त भूमि अहिले बिचौलियाहरूको कमाई गर्ने थलो भएको छ। समाज कल्याण परिषदको मातहतमा भए पनि प्रत्यक्ष मन्त्रीहरूले नै हस्तक्षेप गरेपछि परिषद स्वयं आफ्नो क्षेत्राधिकारप्रति ढुक्क छैन। हुँदाहुँदा स्टलहरू कति छन् भन्नेमा परिषद अनभिज्ञ छ। स्थानीय व्यवसायी 1700 स्टल रहेको बताउँदछन्, तर परिषद भने 1300 स्टलहरू मात्रै भएको बताउँछन्।
1700 व्यवसायीको अन्दरमा राखेर हामीले सुन्नुहोस्, त्यो व्यवसायीलाई हामी राज्यलाई जे चाहिन्छ त्यो गर्न सहयोग गर्न तयार छौँ।
त्यस्तो हामीलाई लागेको छैन। अब त्यो कसले भन्यो, कहाँ भन्यो, किन भन्यो भन्ने आधिकारिक त्यो विषयमा मलाई
गजबको अर्को कुरा के छ भने भ्रिकुटी मण्डपमा टिकट काउन्टरका रूपमा राखेको टिकट घरमा समेत परिषदलाई जानकारी नदिई 7 लाख कमिसन खाएर होटल खोल्न अनुमति दिएको छ।
यसको मिलोमतो मन्त्रीदेखि छ भन्ने हो,
मन्त्रीदेखि शिर टुप्पोदेखि फेदसम्म
टुप्पोदेखि फेदसम्म छ। मन्त्रीले नियुक्ति गरेका कर्मचारी पनि छन् डाइरेक्ट।
छन्। मन्त्री नियुक्ति हिजो थिएन, अहिले सिपी आएपछि अहिले माथिका तिनवटा पदाधिकारी आफू नियुक्ति गरे, आफ्नो आफ्नो मान्छे आफ्नै गाडी आएर लिएर चाहिँ मन्त्री पिएर बनाएर होइन। अब मन्त्रीलाई चाहिँ उसले चाहिँ रिझाउन खोजे जस्तो गर्छन् यहाँका कर्मचारीले। तल म बाणी खडिदिउँला भन्छन्, कुनै हालत कहिले कहिले पनि नहुने त्यो टिकट घर काउन्टर। भारत सरकारले ठुलो हलको मेला चलाउँदाखेरिमा त्यो भाडा टिकट काट्ने काउन्टर भनेर बनाएको ठाउँ 7 लाख घुस खाएर चाहिँ अहिले व्यापार गरिदिएको छ,
7 लाख घुस खाएर मोमो पसल।
मोमो पसल बनाउनु दिएको छ। देख्नु भएको छ होला तपाईँहरू, खिचेर जान सक्नुहुन्छ त्यो कुरा।
प्रदर्शनी स्थलमा व्यवसायीहरूलाई 4वटा कार्ड दिएर व्यापार गर्न लगाइन्छ। प्रत्येकबाट 2 महिनाको अग्रिम भुक्तानी लिएर 35,000 कमिसन छुट्टै लग्ने गरेको पाइएको छ। मन्त्रीदेखि तलैसम्म विधिवत ढङ्गले भ्रष्टाचार भइरहेको यी कर्मचारी बताउँदछन्।
35,000, 30,000, 35,000 मान्छेहरू मन्त्रीदेखि शिर टुप्पोदेखि फेदसम्म।
हो।
आफूहरूले स्पष्ट कर तिरे पनि भ्रिकुटी मण्डपको व्यवस्थापन लथालिङ्ग भएकोले त्यस अनुसारको सुविधा नपाएको केही व्यवसायीको गुनासो छ। उनीहरूले अलग्गै राजस्व बुझाउने गरेका छैनन्।
यसको पोलिसी नै छैन। सुन्नुहोस्, पहिला नम्बरमा 6-6 महिनामा मन्त्री चेनफेन हुनेले नि राज्यलाई अस्तव्यस्त गरे हो। सुन्नुहोस्, राज्यमा जो सचिव भएर आउँछन्, जो मन्त्री भएर आउँछन्, 6 महिनामा अस्तव्यस्त भएपछि काम गर्ने शैली नै यहाँको कसरी हुन्छ यसलाई व्यवस्थित गर्नेमा छैनन्, यसलाई भाँडभैलो गर्नेमा छन्।
फन पार्कको हालत पनि उस्तै छ। उसले कति राजस्व बुझाउँछ भन्ने कुरा कसैलाई थाहा छैन। 5,55,000 रुपैयाँमा भाडामा दिएको उक्त फन पार्कको मासिक आम्दानी करोडौं हुने गरेको छ। कुरो रहस्यमय त के छ भने उक्त पार्क त्यो भन्दा अगाडि 3-4 महिनाको लागि टेन्डर आह्वान गरेर दिइन्थ्यो, तर पछिल्लो पटक सुटुक्कै दियो।
हामीले ठिक र बेठिक भन्नुभन्दा पनि यो कार्य सञ्चालन समितिको निर्णयले 69 सालमा निर्णय भएको छ होइन।
फन पार्कको सम्झौता हुँदा तत्कालीन निर्देशक मदन प्रसाद रिजाल, सदस्य सचिव रविन्द्र कुमार, भ्रिकुटी मण्डपका कार्यालय निर्देशक सुशील कुमार चौधरी र मन्त्री बद्री प्रसाद नेउपाने थिए। फन पार्क सञ्चालक गुरुङको तर्फबाट प्रतिनिधित्व टेकबहादुर गुरुङले गरेका थिए। सो निर्णयमाथि सर्वसाधारणले प्रश्न उठाउँदै आएका छन्। अख्तियार र राजस्व विभागले समेत चासो नदिएपछि व्यवसायीले यसलाई झन रहस्य ठानेका छन्। असहाय अपाङ्गहरूको उत्थान र विकासका लागि परिषदले दिएको सो जग्गा अहिले पार्क सञ्चालनका लागि सुनको अन्डा कोरल्ने थलो बनेको छ। असहाय अपाङ्गहरूलाई फन पार्कबाट के योगदान पुगेको छ कसैलाई थाहा छैन, तर फन पार्कमा मासिक 1 करोड बराबरको टिकट मात्रै बिक्री हुने गरेको छ। फन पार्कमा प्रवेश गरेपछि मनोरञ्जनका विभिन्न साधनको उपयोग गरे बापत छुट्टै शुल्क लाग्छ। गेटमा 40 रुपैयाँ मात्रै लागे पनि भित्र भने साह्रै महँगो छ। पार्कलाई पूर्ण व्यावसायिक प्रतिष्ठान जस्तो बनाइएको छ।
सरकारी सम्पत्तिको आवास हुने कुनै ठाउँ छैन। काठमाडौँको मुटुमै, त्यसमा पनि सिंहदरबार छेउकै यो सरकारी भूमिमा ब्रह्मलुट हुँदा समेत किन कसैको ध्यान नगएको हो? अचम्म लाग्ने विषय यही छ। भ्रिकुटी मण्डप काठमाडौँकै मुटु हो। यस्तो जग्गामा निर्मित स्टल सितिमिति पाइँदैन, पाइए पनि वार्षिक लाखौं भाडा तिर्नुपर्छ। तर कौडीको मूल्यमा परिषदले भ्रिकुटी मण्डप डनहरूलाई भाडामा दिएको छ। डनहरूले व्यवसायीलाई भाडा लगाएका छन्। सरकारसँग कौडीको मोलमा भाडा लिएर डनले करोडौं कमाइरहेका छन्। यसको भाग कर्मचारीसम्म पनि पुग्छ। त्यसैले यहाँ डनहरूलाई डामिँदैन, बरु सञ्चार माध्यमलाई सूचना किन दिएको भन्दै सामान्य सुरक्षा गार्डलाई डामिन्छ। यस्तो हरकतका विरुद्धमा हामी निरन्तर लागिरहनेछौँ। भ्रष्टलाई घोक्रे ठ्याक नलगाई विश्राम लिने छैन। सोझा साझा कर्मचारीको मुख थुनेर डनहरूसँग चोचो मोचो मिलाउनेहरूको असली अनुहार सबैका सामु देखाउनेछौँ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।